नमस्कार, आँखीझ्यालको 833औं अङ्कमा तपाईलाई हार्दिक स्वागत छ। आजको अङ्कमा लोप हुन लागेको हिमचितुवा, भर्खरै मनाइएको मानव बेचबिखन विरुद्धको दिवस र फोहोर व्यवस्थापनमा लागेका मानिसहरू सम्बन्धी सामग्री देखाउनेछौँ। हिमालको शोभा र शानका रूपमा लिइने हिमचितुवाले पारिस्थितिक प्रणालीमा पनि अहम भूमिका निर्वाह गर्छ। तर विडम्बना, यो जनावर संसारबाट लोप हुन सक्ने भन्दै संकटको सूचीमा परेको छ। चन्द्रकान्त पण्डितको रिपोर्ट।
हिमचितुवा हिमाली पारिस्थितिकीय प्रणालीका लागि उच्च स्थानमा बसेर शासन गर्छन्। यिनीहरूले गर्ने शासन प्रकृतिको चक्रलाई सन्तुलित राख्न आवश्यक छ र मानवजातिको हितमा महत्त्वपूर्ण छ।
लार्ज प्रेडेटर जोगाएन भने नेचर हैन, प्रकृतिको ब्यालेन्स चाहिँ खत्तम हुन्छ कि बायोडाइभर्सिटी चाहिँ बायोडाइभर्सिटी नै खत्तम हुने कि भन्ने किसिमको कुरा हो। त्यसले गर्दाखेरि ब्यालेन्स अफ नेचर हैन, ब्यालेन्स अफ नेचरलाई जोगाउनको लागि, नेचरलाई जोगाउनको लागि चाहिँ लार्ज प्रेडेटर चाहियो, स्नो लेपर्ड चाहियो।
जानकारहरूका अनुसार ट्री लाइन अर्थात् वनस्पति रेखाभन्दा माथि र हिमरेखाभन्दा तल अर्थात् 4000 देखि 5500 मिटरको उचाइमा चट्टानयुक्त र पहाडिलो ठाउँ यसको वासस्थान हो। विशेष गरी मध्य एसियामा हिमालय र तिब्बतियन प्लेटोमा बस्ने हिमचितुवा 12वटा देशमा मात्र पाइन्छ। लजालु स्वभाव, भुवादार र लचिलो जिउ हिमचितुवाका विशेषता हुन्। यसको ओजन 27 देखि 54 किलोग्रामसम्म हुन्छ। आफ्नोभन्दा 3 गुणा बढी ओजन भएका जनावरलाई शिकार गर्ने हिम्मत राख्ने हुँदा हिमचितुवा हिमाली क्षेत्रको शक्ति केन्द्र पनि हो।
त्यसमा चाहिँ फुड चेनमा, फुड वेबमा टप लेभलमा बस्ने भएकोले जोगाउनुपर्छ कि भन्ने कुरा हो। यदि जोगाएन भने त्यो फुड वेब चाहिँ भताभुङ्ग हुने चाहिँ सम्भावना चाहिँ हुन्छ। संसारमा हामीले त्यस्तो उदाहरणहरू देखाएका छौँ।
हिमचितुवाको सङ्ख्या विश्वभर 5 देखि 7 हजारको हाराहारीमा छ अनि हिमालको देश नेपालमा विश्वको करिब 10% अर्थात् 3 देखि 500को सङ्ख्यामा रहेको अनुमान छ। यहाँ प्रति 100 वर्ग किलोमिटरमा 5 देखि 10वटा हिमचितुवा बस्ने अनुमान छ। 11वटा हिमाली जिल्लामा पाइने हिमचितुवा मध्य नेपालको अन्नपूर्ण हिम श्रृङ्खलामा धेरै भेटिन्छ। पछिल्लो समय प्रकृतिको यो सुन्दर उपहार लोप हुने अवस्थाका कारण संरक्षणको सूचीमा छ। आइयुसिएनका अनुसार वासस्थान र आहारामा आएको ह्रास र चोरी सिकारीका कारण पछिल्लो 16 वर्षमा हिमचितुवाको सङ्ख्या 20%ले घटेको छ। बिरालो प्रजातिमा पर्ने हिमचितुवा सिकारी स्वभावको मांसाहारी जनावर हो। यसले नाउर, झारल, चरा तथा साना फ्याउराको शिकार गर्छ। भेडा च्याङ्रा, याक, चौरी, घोडा जस्ता घरपालुवा जनावरलाई पनि हिमचितुवाले आफ्नो आहार बनाउँछ। आहारका कारण मानवसँग हुने द्वन्द्व र त्यसको प्रतिशोध तथा विभिन्न प्रायोजनका लागि हुने चोरी सिकारी हिमचितुवाका लागि प्रमुख चुनौती हुन्। यसबाहेक प्राकृतिक वासस्थान र आहारामा आएको ह्रास, बदलिदो हावापानीसँगै आहार विहारमा आएको परिवर्तन जस्ता कारण पनि यो सङ्कटमा परेको हो।
लाइभ स्टक मार्दिनाले मान्छे र चाहिँ अब हिउँ चितुवाको द्वन्द्व चाहिँ त्यो अति भएको हुनाले अब बिख हाल्दैला के होला होइन, अब यसले हाल्यो यो ठाउँमा हाल्यो भन्ने त त्यस्तो चाहिँ छैन, तर त्यो हो कि भन्ने एउटा हो। दोस्रो चाहिँ पोचिङ भयो। अब मान्छेहरूलाई पैसा कमाउनु पऱ्यो, उनीहरू चाहिँ नि अब त्यहीँ गाउँको मान्छे नभए पनि बाहिर बाहिरको हुने भयो, बाहिर जिल्लाबाट आएर चाहिँ अब मार्ने भयो, त्यो दोस्रो भयो। तेस्रो कुरा चाहिँ हेबिटाट भयो। हेबिटाटै नष्ट भइरहेछ भने त पक्कै पनि त अब हिउँ चितुवाको पनि भनौँ न, हेबिटाट हिउँ चितुवाको प्रेको हेबिटाट नष्ट भयो भने त हिउँ चितुवा पनि अब इम्प्याक्ट त पऱ्यो।
पछिल्लो समय नेपालमा हिमचितुवा संरक्षणका कामले गति लिएको छ। यसबारे बहस सुरु भएको छ र केही राम्रा प्रयासको पनि थालनी भएको छ। करिब 3 वर्ष अघिदेखि राष्ट्रिय प्रकृति संरक्षण कोष र स्नो लियोपार्ड कन्जर्भेन्सी कार्यक्रमको सहकार्यमा हिमचितुवा संरक्षणको लागि समुदायमा जनचेतना फैलाउने काम भएका छन्। सगरमाथा र अन्नपूर्ण हिमशृङ्खला लगायत क्षेत्रमा क्यामेराहरू जडान गरेर अनुसन्धान तथा सङ्ख्या गणना कार्य सुरु गरिएको छ। जनचेतना जगाउनको लागि स्कुले बालबालिकाहरूलाई समेटेर हिमचितुवाका स्काउटहरू सञ्चालन गरिएका छन्। खुम्बु, तल्लो मुस्ताङ, लोमन्थाङ, उपल्लो मुस्ताङ तथा पोखरा लगायत ठाउँमा हालसम्म 6वटा स्नो लियोपार्ड स्काउटहरू गठन भइसकेका छन्। यसबाट 12 देखि 15 वर्ष उमेरका करिब 300 बालबालिका दीक्षित भएका छन्। हिमचितुवाको महत्त्व, यसको वासस्थान र आहारको विविध पक्षबारे जानकारी गराएर जनचेतना फैलाउने माध्यमका रूपमा उनीहरूलाई प्रयोग गरिएको हो।
स्नो लेपर्ड थाहा पाउने बित्तिकै त उनीहरू चाहिँ भोलि पर्सि चाहिँ 5औँ वर्ष 10औँ वर्षपछि त उनीहरूले हिउँ चितुवा मार्ने त कुरा आउँदैन नि, दिमागमा त घुसिगयो नि उनीहरूको, उनीहरूले चाहिँ बुझ्ने भयो। अनि उनीहरूलाई चाहिँ स्नो लेपर्ड स्काउट भनेर हामीले ट्रेन गरिसकेपछि त्यो बच्चाहरूको चाहिँ बाबा आमाले पनि अब हिउँ चितुवा चाहिँ मार्ने भन्ने कुरो चान्सै छैन।
खतराहरू धेरै थरी भए पनि विभिन्न बहानामा हुने मानवसँगको द्वन्द्वलाई हिमचितुवाको लागि सबैभन्दा ठूलो चुनौतीका रूपमा लिइन्छ। तर मानव जातिले आफ्नै अस्तित्वका लागि पनि हिमचितुवा संरक्षण गर्न अझ धेरै पहल गर्न आवश्यक छ।
विश्वमा बढिरहेको मानव बेचबिखन तथा ओसार पसार विरुद्ध लड्न हरेक वर्ष भाद्र महिनाको दिन दिवस नै मनाउने गरेको छ। यसलाई रोक्न र जनचेतना जगाउन यस वर्ष पनि हाम्रो गन्तव्य मानव बेचबिखनको अन्त्य भन्ने नाराका साथ सातौं मानव बेचबिखन तथा ओसार पसार विरुद्धको दिवस मनाइएको छ। हेरौँ यो रिपोर्ट। कलेजका यी विद्यार्थीहरू, कलाकार, सुरक्षाकर्मी, नागरिक समाजका प्रबुद्ध व्यक्तिहरू, विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरू तथा सर्वसाधारण एक अर्काको हात समाएर यहाँ लामबद्ध रूपमा उभिनुको एउटै उद्देश्य हो, बढ्दो मानव बेचबिखनलाई निरुत्साहित गर्नु र रोक्नु। हरेक वर्ष भाद्र 20 गते मनाइने मानव बेचबिखन अपराध विरुद्ध दिवसको अवसर पारेर माइती नेपालले कार्यक्रमको आयोजना गरेको हो। हाम्रो अनुरोध मानव बेचबिखनको अन्त्य भन्ने नाराका साथ यस वर्ष सातौं राष्ट्रिय मानव बेचबिखन दिवस मनाइएको हो। सांकेतिक रूपमा सबैले प्रतिबद्धता तथा ऐक्यबद्धता जनाउन काठमाडौँ उपत्यकामा चक्रपथको विभिन्न स्थान र माइती नेपालका शाखा कार्यालयहरू समेत मानव साङ्लो सहित यस्तो प्रदर्शन गरिएको थियो।
हरेक नेपाली चाहिँ एकजुट भएर यसको चेलीबेटी बेचबिखन विरुद्ध लडौँ भनेर चाहिँ एउटा प्रतिबद्धता जनाउनुको लागि चाहिँ उहाँहरूलाई एउटा हात समात्नु लगाएको।
हेर्दाखेरि सानो देखेला, तर यसले चाहिँ इम्प्याक्ट के गर्छ भनेदेखि मान्छेमा यो किन यो रिङ रोडमा चेन, मानव चेनले घेरियो त, यो चेनको लाई तोडेर कोही मान्छे पनि कुनै पनि चेलीहरू नबेचिउन्। अब इन्डिया मात्रै होइन, अब त गन्तव्य गल्फ कन्ट्रीको पनि गन्तव्य भइसकेको छ बेचबिखनको। सुनिन्छ अफ्रिकामा सुद्धा नेपाली चेलीबेटीहरू बेचिन्छ रे।
यो हामी एकता हुनको लागि आएको, सबैलाई जनचेतना पुगोस् भन्ने उद्देश्यले आएको।
मानव बेचबिखन समकालीन विश्व र वर्तमान नेपाली समाजको जल्दो बल्दो समस्या हो। नेपालबाट प्रति वर्ष 12,000 भन्दा बढीको संख्यामा यौन तथा श्रम शोषणको लागि मानव बेचबिखन हुनुले पनि यो समस्या कति विकराल छ भन्ने कुरा इङ्गित गर्दछ।
गर्ल ट्राफिकिङ रोक्नाले सरकारले पनि के गर्नुपर्छ, अवेरनेस प्रोग्राम गर्नुपर्छ, जस्तै प्याम्पलेट्स पोस्टरहरू अवेर गर्नुपर्छ र टेलिभिजन रेडियो मार्फत मान्छेहरूलाई अवेर गर्नुपर्छ।
जबसम्म हामी डिसिजन मेकरमा हामी महिला पुग्दैनौँ तबसम्म हामी यो रोक्न सक्दैनौँ ज्यादा जस्तो लाग्छ मलाई।
हुन त मानव बेचबिखन तथा ओसार पसार रोक्नका लागि सरकारी तथा गैर सरकारी तवरमा विभिन्न पहल हुँदै आएको छ। सरकारले मानव बेचबिखन तथा ओसार पसार नियन्त्रण ऐन 2064 र नियमावली 2065 को व्यवस्था गरी कार्यान्वयनमा ल्याएको छ। साथै बेचबिखनबाट उद्धार गरिएका पीडितहरूका लागि शारीरिक तथा मानसिक उपचारसहित संरक्षण सेवा प्रदान गरी सामाजिक रूपमा पुनर्स्थापना गर्ने र पारिवारिक पुनर्स्थापना गराउने उद्देश्यले पुनर्स्थापना केन्द्र सञ्चालन निर्देशिका 2068 कार्यान्वयनमा आइसकेको छ। यति हुँदाहुँदै पनि कानूनको कार्यान्वयन प्रभावकारी हुन नसक्दा मानव बेचबिखन जस्तो अमानवीय कार्य अगाडि बढिरहेको छ। धेरैजसो बेचिनेमा महिला तथा बालबालिकाको संख्या अग्रपंक्तिमा आउने गरेको छ। यसका लागि विद्यालय तहदेखि नै यस विरुद्ध जनचेतना जगाउनुका साथै महिला आफै पनि सचेत हुनु जरुरी छ।
वुमन भन्ने बित्तिकै अलिकति जस्ट मेनहरूभन्दा अलिकति उनीहरू अलि तल सोच्छन्, त्यस्तो सोच्नु भएन। हामी वुमनहरू पनि अब केही गर्न सक्छौँ भनेर अगाडि बढ्नुपर्छ।
विभिन्न ठाउँ ठाउँमा गाउँहरूसम्म गएर जनचेतना फैलाउन पर्छ। यो चेलीबेटी बेचबिखन सम्बन्धी विभिन्न कार्यक्रमहरू सञ्चालन गर्नुपर्छ।
यसमा शिक्षाको कमी पनि एउटा कारण हो। अर्को कुरा रोजगारी बढाउनु पर्यो। हामीले देखिरहेछौँ वर्षौँदेखि केही किसिमको भयो कि उद्योग धन्दामा ताला लाउने कामहरू भइरहेछ र पोलिटिकल पार्टीहरूले आर्थिक उन्नति गर्नतिर लाग्यो भने पनि यो चिजमा धेरै कम हुन्छ भन्ने लाग्छ मलाई।
नेपालको भयावह समस्याको रूपमा देखिन थालेको मानव बेचबिखन तथा ओसार पसार विरुद्ध सबैले सचेत भई सशक्त आवाज उठाउनु जरुरी भइसकेको छ।
यो इस्युलाई चाहिँ सबैजनाले बुझ्नु पर्यो। यो एकदम संवेदनशील इस्यु हो र यसलाई चाहिँ भोलि मेरो छोरी चाहिँ बेचियो भने मैले के गर्ने, मेरो छोरीलाई अगाडि राखेर हेर्ने अनि त्यसपछि लगाएर चाहिँ अवेर भएर चाहिँ यसको विरुद्ध लड्ने।
फोहोर भन्ने बित्तिकै सकेसम्म कोही पनि मानिस त्यसको नजिक नै पर्न चाहँदैन।
तर गरिबी र सरकारको बेवास्ताका कारण सरकारले कामै नलाग्ने भनेर अन्तिम विसर्जनका लागि लगेको फोहोरमा समेत मोहर खोज्न बाध्य छन् केही मानिसहरू। विक्रम नेउपानेको रिपोर्ट।
काठमाडौँ उपत्यकामा दैनिक 1000 मेट्रिक टन फोहोर निस्कन्छ। प्लास्टिकका फोहोर काठमाडौँमा नै छानेर अधिकांश पुनः प्रयोगको लागि पठाइन्छ। बाँकी फोहोर छिमेकी जिल्ला नुवाकोटको ओखरपौवामा पुर्याइन्छ। काठमाडौँ महानगरपालिकाले व्यवस्थित ढङ्गबाट व्यवस्थापन गर्न फोहोरलाई दबाउने र माटोले पुर्ने गर्छ। तर यहाँ फ्याल्न ल्याइएको फोहोर पनि गरिब जनताका लागि जीवन धान्ने आधार बनेको छ। नुवाकोट, रसुवा, कागती गाउँ र ओखर पौवाका 350 जना मानिस यहाँ दैनिक फोहोर सङ्कलन गर्छन्। यिनीहरूको रोजाइमा दुध, तेल, पानीका बोतल लगायतका प्लास्टिकका फोहोर पर्छ। फोहोर बोकेर गएको ट्रक डम्पिङ साइटमा पुग्नासाथ उनीहरू बहुमूल्य वस्तु जसरी फोहोर छान्न हानाथाप गर्न थाल्छन्। त्यो दुर्गन्धित फोहोरको हारालुस नै हुन्छ। ट्रकबाट झारिएको फोहोर डोजरले पेलेर छेउमा गाड्न र फाल्न थाल्छ। ती मानिसहरू निडरताका साथ नजिकै गएर फोहोर टिप्छन्।
जम्मा 1-2 हजार हुन्छ त्यही खाइलाई बच्चाहरूलाई पढाउँदा बच्चाहरूलाई लाउँदा यस्तै हो, त्यही 1-2 हजार हुँदो रहेछ, बस्दो रहेछ, त्यही पनि बस्छ, खाना पनि बस्न नसक्दो रहेछ, त्यही के गर्ने यस्तै हो। दुःख परेर आएको हो, कहीँ भएर कहीँ गएर यस्तो एक दुई बिस हुन्छ कि होला कि भनेर आएको, त्यही के गर्नु है, दुःखको छोरो परेर यो बालबच्चा पाल्न नहुन नसक्दो रहेछ, के गर्नु।
यहाँ फोहोर सङ्कलन गर्नेहरूका प्राय सपरिवार नै यही काम गर्दछन्। ससाना काखे नानीहरू पनि यही गन्हाउने दुर्गन्धित ठाउँमा सँगै हुन्छन्। यिनीहरूमध्ये केही यही फोहोर भएको ठाउँमा टहरा हालेर बस्छन् भने केही नजिकै डेरा लिएर बस्छन्। उनीहरू फोहोरमा भएका सिसा र फलामका टुक्रा टाक्री र प्लास्टिक छुट्याएर आआफ्ना बोरामा राख्छन् अनि त्यसलाई अलि तल रहेको सङ्कलन केन्द्रमा पुर्याउँछन्। ठेकेदारले यस्तो फोहोरलाई 1 किलोग्रामको 8 देखि 10 रुपैयाँसम्म दिन्छ। उनीहरूको जीवन नै फोहोरमा बित्छ। बिहानै आउने उनीहरू खाना पनि यही फोहोरको बीचमा नै बसेर खान्छन्।
काम गर्दाखेरि गाह्रो हुन्छ अनि त्यस्तै घाममा टाउको दुख्ने, ज्वरो आउने, खाना नि रुच्दैन, के के हुन्छ कि।
यहाँ जीवन त्यति सजिलो छैन। त्यसमाथि उनीहरूको स्वास्थ्य अवस्था पनि कमजोर छ।
दिनमा त्यस्तै सुक्खा 300-400 हुन्छ। बालबच्चालाई कलम कापी किन्न अनि गोरा भाडा दिने, लाउन, खान, रासन नि ठिक नि कहिले त पुग्छ, कहिले नि पुग्दैन सर।
बढ्दो शहरीकरणसँगै काठमाडौँ उपत्यकामा वर्षेनी 1 डेसिबलका दरले ध्वनि प्रदूषण बढिरहेको छ।
यस्तै किसिमले चाहिँ नि अब सडकमा नोइज लेभल धेरै एकदम ध्वनि प्रदूषण एकदम हाई लेभल हुने हो भने के हुन्छ भन्दाखेरि मलाई लाग्छ, मेरो आफ्नो पर्सनल आफ्नो ओपिनियनमा आजको अब 10-15 वर्षपछि काठमाडौँमा बस्ने काठमाडौँवासी भनौँ, काठमाडौँवासीमा चाहिँ लगभग 50%को चाहिँ नि सुन्ने क्षमता एकदम कम हुन्छ। अरू अरू समस्या नदेखिने समस्या धेरै नै हुनसक्छ।
प्रसङ्ग फेरि फोहोरकै। हाम्रो घर आँगनको फोहोर टिपेर सफा राख्न मद्दत गर्नेलाई सम्मान दिनुको साटो हेयको दृष्टिले हेर्ने चलन हाम्रो समाजमा अहिले पनि छ। तर डाक्टर तुलसी उप्रेतीले फोहोरमा काम गर्ने कामदारको जीवनशैलीमाथि किताब नै लेखेका छन्। हेरौँ गोकुल धोर्जे तामाङको रिपोर्ट।
काठमाडौँ उपत्यकामा दैनिक झन्डै 1000 मेट्रिक टन फोहोर निस्कन्छ। यस्ता फोहोर पुनः प्रयोग गर्न सकिन्छ। तर अहिले हामी धेरैले घरको फोहोरलाई छुट्याउँदैनौँ।
एकै ठाउँमा फ्याँक्ने गर्छौँ, तर यस्तै फोहोरलाई छुट्याएर जीवन चलाउनेहरू भने छन्। उनीहरूले फालेका फोहोरलाई फरक फरक रूपमा छुट्याउँछन् अनि बेच्न लायक बनाउँछन्। यस्तै फोहोरमा काम गर्नेको जीवनशैलीलाई समेटेर डाक्टर तुलसी प्रसाद उप्रेतीले केसरी नाट्य उपन्यास लेखेका छन्। काठमाडौँमा एक कार्यक्रम गरी सो नाट्य उपन्यासको विमोचन गरियो। कार्यक्रममा विशिष्ट साहित्यकारहरू जम्मा भएका थिए।
एकातिर तपाईँ पढ्दै जानुहुन्छ, पृष्ठ पृष्ठभर हुनुहुन्छ, अर्कातिर तपाईँलाई कति राम्रो लेखेको होला यो मान्छेले, कस्तो बुद्धि आएको होला हो कि मलाई पनि त्यही बुद्धि आउनु नि भने जस्तो लाग्छ। पढ्दै जानुहोस्, रमाउँदै जानुहोस्।
उनले भेटेको सबैभन्दा शक्तिशाली बिम्ब भनेको त्यो खातेहरूले भेटेको त्यो ट्र्यासभित्रको त्यो बज्ने टेप हो। त्यो
एउटा किशोरीले के एउटा महिलाको बिचमा एउटा बाजा भेट्छ, त्यो बाजा नजानेर थिच्छ र आउँछ उसको। अब त्यो नै उसको प्रतिभाको उन्नयनको महत्त्वपूर्ण काम बन्छ र त्यो सम्भावना उसले कि कहिल्यै पनि आफ्नो चाहिँ यो कबाडी वस्तुहरू छन्, ती वस्तुहरू नै मेरा प्रतिभा उन्नयनका महत्त्वपूर्ण चिजहरू हुन् भन्ने ठान्छ।
राष्ट्रिय निर्णय लिँदाखेरि पनि अर्कोले खटन गरेन भने आफूलाई थाहा भएको राम्रो निर्णय पनि हामी गर्न सक्दैनौँ। नत्र केले छेकेको थियो फोहोर व्यवस्थापन गर्दा निक्लिने वैकल्पिक ऊर्जाले हाम्रो सहर उज्यालो पार्नलाई, केले छेक्थ्यो यो फोहोर मैला व्यवस्थापन गर्दाखेरि निक्लिने कम्पोस्ट मलले हाम्रो कृषिजन्य उत्पादन वृद्धि गर्नलाई। तर कहाँको राजनीतिले यहाँको एउटा स्वनिर्भरतालाई परनिर्भरतामा बदलन्छ, त्यो अहिलेसम्म हामीले राजनैतिक तवरले पर्गेल्न नसक्दा अवस्था यो आयो।
हाम्रो देश काठमाडौँ भ्याली राजधानी कसले बिगार्यो? फोहोर मैलाको समस्या क्रिएट गर्ने हामी नै हो र यहाँ अरू कसैले आएर हाम्रो समस्या समाधान गरिदिन्छ भनेर मुख ताक्नु बेकार हो। हाम्रो समस्या, नेपालीको समस्या नेपालीले समाधान गर्नु पर्यो। त्यही नै कुरा केसरीले भन्छ।
तल्लो स्तरको भनेर हेपिने फोहोरमा काम गर्ने कामदारको जीवनशैलीमाथि लेखिएको यो नाट्य उपन्यासले उनीहरूप्रति सहानुभूति र सम्मान जाग्नेछ। त्यसैले यो किताब धेरैका लागि फुर्सदको बेला पढ्न लायक हुन सक्छ।
आजको आँखीझ्याल तपाईलाई कस्तो लाग्यो? सुझाव तथा प्रतिक्रिया पठाउनका लागि हाम्रो ठेगाना हो कार्यक्रम आँखीझ्याल, नेपाल वातावरण पत्रकार समूह, पोस्ट बक्स नम्बर 5143, भनिमण्डल, चक्रपथ। हामीलाई इमेल पनि लेख्न सक्नुहुन्छ। हाम्रो इमेल ठेगाना हो nepage@moch.com.np। आँखीझ्याल कार्यक्रम अब फेसबुक र युट्युबमा पनि हेर्न सकिन्छ। हवस् त, आजका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।